आज म लाउको सब्जी बनाउँछु अनि यसमा म यो चाना दाल भिजाएको थिएँ, चाना दाल मैले मिसाउने हो। अब म लाउलाई चाहिँ नि काट्ने हो। अब म लाउको बोक्राहरू छिलेर काटकुट गरेर रेडी गर्छु। बोक्रा छिल्दैछु। लाउलाई मैले काटकुट गरेर धोइधाई गरेर रेडी गरेँ। अब म पकाउँछु। लाउमा यो सजनाको पत्ता पनि मिसाउने हो। मैले यहाँ धोइधाई गरेर रेडी गरिसकेको छु। अब म पकाउनुमा तयारी हुने। मैले ग्यास जलाएर कराही बसाएँ। अब म कराहीमा तेल हाल्नेछु। अब सब्जी बनाउनुको लागि कराहीमा मैले तेल हालेँ। तेल तातेछ। मैले दुईवटा काँचो खुर्सानी काटेको छु, काँचो खुर्सानी हालेको छु। प्याज काटेको थिएँ एउटा, प्याज हालेँ। मैले लसुन पिसेको थिएँ, लसुन दरदरा गरेको थिएँ, हालेँ। हल्दी हालेँ। टमाटर एउटा काटेको छु, टमाटर हालेँ। म चाना दाल भिजाएको थिएँ, चाना दाल हालेँ। म सजनाको पत्ता हालेछु। अब म लाउ हाल्दैछु। अब सब्जीमा निमक हाल्दैछु, स्वाद अनुसार निमक। म एकछिन चलाएर यसलाई ढाकेर राख्छु। सब्जी पाकेर मैले उतारेँ। मैले यो लाउ, सजनाको पत्ता अनि यो चाना हालेर मिसाएर बनाएको चिप्चिमाइदो झोल। हजुरलाई मैले यो बनाएको मेरो भिडियो रेसिपी राम्रो लाग्यो भने हजुरले मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।